लाइट मिलेन, माथि दुईवटा सर्ट लिउँ न, एउटा त त्यहाँ म यहाँ
हजुर नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार हजुर नमस्कार।
ल बस्नु हजुर, बस्नु ल।
नमस्कार।
ल स्वागत छ, बस्नु।
ए मनास्लु होइन,
सर एकैछिन है, त्यो माइक।
यस्तो के हो, देखिन्छ?
देखिन्न देखिन्न।
ल खादा लगाइदिनु नि त दुवैजनालाई।
स्वागत छ।
ल स्वागत छ। ल सरलाई त्यो खादा दिनु, लगाइदिनु। धन्यवाद। ल ल हस् हस् हस्।
वर्ल्ड स्कुल कलेजको चेयरम्यान अभियन्ता नवराज बोहरा।
ल स्वागत छ सरलाई होइन। सरको बारेमा सुन्न पाएको थिएँ होइन, अब विभिन्न सोसल मिडिया मार्फत आज प्रत्यक्ष रूपमा चाहिँ साक्षात्कार गर्ने अवसर पायो।
हजुर,
Thank you so much Sunny sir for initiation.
अब सरहरूको पनि यो भ्रष्टाचार विरुद्धमा त एकबद्धता छँदैछ होइन, त्यो अनुसारले अब यहाँले चाहिँ उहाँलाई चाहिँ के सजेसनहरू, साथ सहयोगको के चाहिँ कुरा गर्न सक्नुहुन्छ?
हजुर, अब यो जब उहाँको बारेमा मैले यता सुनेँ होइन, त्यसको न्युजमा आएको कुरादेखि लिएर विभिन्न इन्टरभ्यूहरूमा सुनेँ होइन, कता कता कुनै पोलिटिकल पार्टी अथवा कुनै चिजबाट मेनिपुलेटेड हो कि भन्ने थियो। तर जब उहाँको सबै कुराहरू चाहिँ अब फ्रिली उहाँको भर्जन सुनिसके पछाडि एउटा सचेत नेपाली नागरिकको हैसियतले यो जुन एउटा नेपालको एउटा सबैभन्दा ठुलो एउटा, म चाहिँ के भन्ने गर्छु भने नेपालको सबैभन्दा ठुलो एउटा समस्या के छ भने यो करप्सन हो, भ्रष्टाचार हो। एउटा सचेत नेपालीको हैसियतले एउटा करप्सन, एउटा चाहिँ भ्रष्टाचारलाई चाहिँ अब रोक्नको लागि सामाजिक जनचेतना जगाउने उद्देश्यका साथ जुन सरले एउटा चाहिँ के भन्छ खाली खुट्टा चाहिँ हिँडेर चाहिँ अब एउटा अभियान चलाउनु भयो होइन, पक्कै पनि एउटा प्रशंसनीय कार्य रहेको छ, जसले गर्दाखेरि अब सरको जुन नवराज सरको जुन अब अभियान छ त्यसमा मनासलु वर्ल्ड कलेज र मेरो व्यक्तिगत तर्फबाट एकदम ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु र हामीहरूले हाम्रो तर्फबाट यसरी नै अब सामाजिक उत्तरदायित्व अन्तर्गत रहेर हामीले गर्नुपर्ने आफ्नो कामहरू जुन तपाईँले चाहिँ चाल्नुभएका चाहिँ अब अभियानमा हाम्रो चाहिँ एकदम नैतिक भौतिकदेखि लिएर हरेक कुरामा साथ र समर्थन सहयोग पक्कै पनि रहनेछ सर।
सरलाई कस्तो लाग्यो मनासलु वर्ल्ड कलेज?
सबभन्दा पहिला यो मनासलु स्कुल र कलेज पनि भएको होइन, वर्ल्ड स्कुल, यसको एकदम लोभलाग्दो व्यवस्था देखेर होइन, मेरो कर्णालीको र विपन्न र विकटमा रहेका विद्यार्थीले पनि यसमा आएर पढ्ने एउटा सपना मैले यहाँ देखेँ होइन। अनि मेरो अनुरोधमा तपाईँले मलाई स्वीकार्नुभयो होइन, खुसी लाग्यो। अनि अब मेरो एउटा मुद्दामा चाहिँ के छ भनेपछि होइन, अनि त्यसै कर्णालीको एउटा तपाईँको भूतकालमा के थियो, विगतमा के थियो होइन, त्यसको कुरा फरक छ। अहिले हामी कसरी सङ्घर्ष गरिरहेको छौँ त्यो पनि छँदैछ भने अहिलेका बालबालिकाको आधारमा हामी एउटा कल्पनाको एउटा कर्णालीको एउटा भविष्यको कल्पना पनि गरिरहेका अवस्था छौँ। अनि त्यहाँ चाहिँ अब त्योभन्दा पनि होइन, त्योभन्दा बाहिर पनि आएर होइन काठमाडौँ आउने एउटा कति विद्यार्थीहरूको एउटा राम्रो एउटा चाहिँ लगनशील र मेहनती केही विद्यार्थी छन् र चाहन्छन् भने होइन, र ती मान्छेलाई काठमाडौँ आएर यो वर्ल्ड स्कुल मनासलु होइन, मनासलुमा यहाँ पनि पढ्ने एउटा चाहिँ मौका र एउटा अवसरको यहाँ चाहिँ तपाईँले हामीसँग यो कुरा भयो, मलाई खुसी लाग्यो। अनि त्यहाँ हामीले केही वर्ष अगाडिबाट तपाईँको 10 कक्षामा फेल भएको विद्यार्थीहरूलाई एउटा फ्री होस्टेल भनेर जहाँ बस्ने एउटा त्यसले अनुभवले मलाई चाहिँ कसरी पढ्नुपर्छ र कहाँसम्म पढाउन सक्नुपर्छ अब के त भन्ने कुरा मलाई पनि लाग्यो होइन। अनि एउटा कुरा के छ भने चाहिँ हामी त्यो कर्णालीमा रहेर यो स्विजरल्यान्ड कहिले होइन, यो अमेरिका कहिले, जापान कहिले, कहिले सिङ्गापुर कहिले भनेर चाहिँ नेताहरूले भनेको देख्छौँ नि, त्यो कल्पना हामी कहिले गरेनौँ। कर्णालीमा चाहिँ एउटा सुर्खेत भनेको एउटा वीरेन्द्रनगर बजार चाहिँ एउटा सम्पन्न एउटा राजधानी भए पनि लगायत धेरै विकटहरू छ त्यहाँ, विपन्न अझै पनि विपन्न छ। तीलाई हामी सबभन्दा पहिला वीरेन्द्रनगर जस्तो बनाउने एउटा कल्पना छ हाम्रो।
ओके।
र त्यहाँसम्म आएको विद्यार्थी पनि यदि चाहिँ काठमाडौँमा कोही आउने हुन्छ भने होइन, एउटा चाहिँ यहाँ तपाईँसँग सम्बन्ध बन्यो होइन। यसरी हामी एउटा चाहिँ एउटै शिक्षाको प्रणालीको लागि हुन्छ नि, यसरी यो अवस्थामा यहाँ आएर यो सम्बन्ध बनेको छ, यसमा खुसी, धन्यवाद यसको लागि।
हामीले रिकमेन्डेसनमा आउँदै गर्दाखेरि, कर्णालीबाट आउँदै गर्दाखेरि विकट र विपन्न विद्यार्थीहरूलाई जसलाई चाहिँ काठमाडौँमा राम्रो कलेज पढौँ भन्ने एउटा सपना हुन्छ, ती विद्यार्थीलाई हामीले कसरी चाहिँ सहकार्य गर्न सक्छौँ, स्कलरसिपको कुराहरू के गर्न सक्छौँ?
अब नवराजजीले जुन अभियान छेड्नु भएको छ होइन, पक्कै पनि सबैले त्यो सक्ने भएको भए जो कोही नेपालीहरूले त्यो गर्न सक्थ्यो होइन र होइन। चाहे सानो होस् चाहे ठुलो होस्, कुनै पनि अब चिजको चाहिँ परिवर्तन भन्ने चिज चाहिँ यदि ठुलैबाट हुन्छ भन्ने कुरा होइन। उहाँले एउटा चाहिँ परिवर्तन चाहिँ सम्भव छ भन्ने किसिमको चाहिँ उहाँको एउटा सानो अभियान चाहिँ अब उहाँले चलाउनु भएको छ। हामीले हेर्दै चाहिँ अब एउटा सानो अभियान देखिन्छ होइन र। अब तपाईँको चाहिँ अब तर यसले चाहिँ हरेक ठुलो परिवर्तनको सुरुवाती चाहिँ तपाईँको चाहिँ के भन्छ एउटा सानो झिल्काबाट सुरुवात हुन्छ भन्ने कुरा उहाँले जुन किसिमले सुरुवात गर्नुभएको छ, भ्रष्टाचार विरुद्धको यो चाहिँ जनचेतना यो अभियान चलाउनु भएको छ होइन। यसमा अब उहाँ चाहिँ एज अ कर्णाली को चाहिँ एउटा बासिन्दा भएको नाताले र उहाँले जुन एउटा सामाजिक एउटा अभियान चलाउनु भएको छ, एउटा अत्यन्त प्रशंसनीय कार्यमा उहाँ लाग्नुभएको र अनि विशेष तनिर उहाँ चाहिँ खालि यो भ्रष्टाचार मात्र होइन कि भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि सबभन्दा पहिला मान्छेले चाहिँ सचेत गराउनु पर्छ। त्यसलाई नागरिकले चाहिँ के भन्छ त्यसलाई चाहिँ अब एकदम के हो त नि यो करप्सन भनेको के हो, यसले चाहिँ समग्र हाम्रो देश विकासमा कतिको असर गर्दछ भन्ने सवालमा हामीलाई त्यही सचेत गराउने भएको कारणले त्यसको सचेतना गराउने निकाय भनेको चाहिँ हामी जस्तै शैक्षिक थलोहरू हुन्। त्यसैले गर्दाखेरि एज अ म एडुकेटर शैक्षिक क्षेत्रमा लामो समयदेखि लागेको र मनास्लु वर्ल्ड स्कुल र कलेज हामीसँग भएको नाताले मैले यो आजको यो भेटघाटबाट म आम रूपमा चाहिँ सम्पूर्ण चाहिँ अब जनमानसमा मैले मनास्लु वर्ल्ड स्कुलमा चाहिँ कर्णालीबाट आएका जो चाहिँ दुर्गम अति दुर्गम पिछडिएका जसको फाइनेन्सियली एकदम प्यारालाइज छ, जसले चाहिँ अब राम्रो शिक्षा गुणस्तरीय शिक्षा चाहिँ लिन चाहेको छ, त्यस्ता चाहिँ अभिभावक नानी बाबुहरू मध्येमा एकजना विद्यालय तहमा एकजनाको लागि नवराज सरको चाहिँ सिफारिसमा चाहिँ अब मैले अब यो हाम्रो नर्सरीदेखि 10 कक्षासम्म रहेको छ होइन, त्यसलाई नर्सरीदेखि 10 कक्षासम्म चाहिँ अब निःशुल्क छात्रवृत्ति सरको सिफारिसमा हामी अब दिन चाहन्छौँ। एवं रीतिले हामीसँग +2 तहमा यो 11, 12 भन्छ होइन, त्यसमा पनि सरको रेकमेन्डमा कर्णालीको चाहिँ के भन्छ चाहिँ अब कोही विद्यार्थीहरू छ भने उहाँहरूलाई पनि एकजना र एवं रीतिले हामीसँग चाहिँ अब ब्याचलर तहमा BBS programme पनि रहेको छ, त्यसमा पनि एकजना। यसरी विद्यालय तहमा एकजना, +2 तहमा एकजना र नेरी ब्याचलर तहमा एकजना गरेर तीनजना चाहिँ पूर्ण छात्रवृत्ति र अनिखेरि सरको रेकमेन्डमा अन्य चाहिँ विद्यालयमा पनि +2मा पनि र ब्याचलरमा पनि यहाँनिर 5-5 जना चाहिँ के भन्छ 50-50% स्कलरसिप, जसलाई चाहिँ हामीले आंशिक छात्रवृत्ति भन्ने गरेका छौँ होइन। त्यसमा सरको चाहिँ रेकमेन्डमा चाहिँ त्यो दिन चाहन्छौँ होइन। अब जसले गर्दाखेरि यसमा चाहिँ हाम्रो अब्जेक्टिभ पनि छ होइन, जस्तै एउटा सरको रेकमेन्ड पनि यस्तो होस् कि त्यो विद्यार्थी आर्थिक रूपमा मात्रै चाहिँ अब विपन्न होइन कि त्यो विद्यार्थीको पनि एउटा सपना चाहिँ हुनुपर्छ कि
हजुर
हुनुपर्छ, लगनशील हुनु पऱ्यो, ममता हुनु पऱ्यो।
लगनशील हुनु पर्यो, अनुशासित हुनु पर्यो होइन। र तपाईँको चाहिँ सिफारिस यस्तो व्यक्तिलाई होस् जसले एउटा सपना बोकेको होस् यो समाज रूपान्तरणको लागि, यो चाहिँ म के गर्न सक्दछु अब अथवा मैले मेरो आफ्नो तर्फबाट के गर्छु भनेर एउटा सपना बोकेको एउटा चाहिँ अब चाहिँ स्टुडेन्ट होस्, जसले गर्दाखेरि भोलिको दिनमा तपाईँको सिफारिसमा चाहिँ यहाँ पढेका विद्यार्थीहरूले त्यो डिग्री हासिल गरिसके पछाडि त्यो चाहिँ कुनै अब गल्लीमा चाहिँ अब के भन्छ त्यो चुरोट अथवा गाँजा खाएर भाङ खाएर चाहिँ अब त्यहाँ हल्लन टोट्टो भएर लडिराखेको होइन कि यो समाज रूपान्तरणको लागि एउटा संवाहकको रूपमा चाहिँ अब म उभिन सफल भएको छु भन्ने चाहिँ के भन्छ त्यसले चाहिँ आफूले प्रमाणित गर्न सकोस्, जसले गर्दाखेरि तपाईँ हामीले गरेको लगानी साँच्चीकै सही ठाउँमा छ भन्ने चाहिँ तपाईँ हामीलाई अनुभूत चाहिँ अब हुन सकोस् भन्ने उद्देश्यले मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, नवराज सरको सिफारिसमा कर्णालीबाट आएका विद्यालय तहमा एकजना, +2 तहमा एकजना, ब्याचलर तहमा एकजना पूर्ण छात्रवृत्ति र तिनै तहमा चाहिँ 5-5 जना विद्यार्थीलाई 50% छात्रवृत्तिको लागि चाहिँ मैले एकदम घोषणा गर्न चाहेँ सर।
अब
जस्तो सरको छ यो चाहिँ स्कलरसिपको कुरा, यो स्कलरसिप चाहिँ यो जुन कलेजले दिँदैछ यो स्कलरसिपको फाइदा चाहिँ कर्णालीवासीका विद्यार्थीहरूले कसरी चाहिँ लाभ लिन सक्छन् र कसरी सहकार्य गर्न सक्छन् हजुरसँग?
सरले भनिसक्नुभयो होइन, अब विद्यार्थीहरूमा चाहिँ लगनशीलता हुनुपऱ्यो, अनुशासन हुनुपऱ्यो, मेहनती हुनुपऱ्यो र ती विद्यार्थी यहाँ पढेर पास भइसकेपछि यिनको भविष्य कर्णालीसँग जोडेको अवस्था छ। हेर्नुहोस्, जसरी हामीले अहिले गरिबी, अशिष्टता र एउटा अँध्यारो भनेको छौँ नि, अब उज्यालो ल्याउने, शिक्षाको तर्फ जाने होइन सर, यो गरिबीलाई मुक्त हुने।
ओके ओके
अब यहाँबाट विद्यार्थी जुन पढ्छ नि तिनीसँग चाहिँ सम्बन्धित डाइरेक्टली हामी चाहिँ सम्बन्धित छौँ कि अब यसरी चाहिँ अब त्यो विद्यार्थीको भविष्य नै अब यहाँ कर्णालीको भविष्य जोडेको छ यहाँ। यसै लागि मैले यति बेला मैले एकदमै खुल्ला दिमागबाट चाहिँ मैले यिनको चाहिँ पारिवारिक पृष्ठभूमि हेरेर, यिनको के छ अवस्था हेरेर म पनि ढुक्क भएर पठाउने छु म।
ओके ओके
होइन, जसरी आज कर्णालीबाट यो आएको छ, भोलि यिनी विद्यार्थी गएर हाम्रै कर्णालीमा गएर यस्तो गरून् कि होइन, भोलि काठमाडौँबाट विद्यार्थी गएर हाम्रो कर्णालीमा आएर हाम्रै छात्रवृत्ति दिने होस् नि, एउटा यो कल्पना गरेर हामी काम गरेको
हो
स्कलरसिप खोज्ने विद्यार्थीहरूको लागि समग्र विद्यार्थीहरू जो चाहिँ तपाईँको उज्जवल भविष्यको लागि काठमाडौँ आउँछन् ती विद्यार्थीको लागि चाहिँ यो मनासलु वर्ल्ड कलेज कतिको उपयुक्त गन्तव्य जस्तो लाग्यो यहाँलाई?
होइन। मैले यहाँ काठमाडौँमा आएको यो अवस्थामा होइन, म जति पनि जसै पनि मेरो गतिविधिमा तपाईँ प्रत्येकचोटि मैले भेटेको अवस्था पनि भेटेँ मलाई तपाईँलाई यो शीर्षक जुन भन्यो नि भ्रष्टाचार, अनि हामी किन त अब त्यो कर्णालीमा शिक्षामा प्रणालीमा समस्या होइन यो आयो नि, यो सबै गर्दै भ्रष्टाचार त होइन भनेर तपाईँलाई पनि साह्रै मनले छोएको पनि देखेँ मैले होइन। अनि तपाईँको सोचले गर्दा पनि तपाईँको व्यवस्थामा यहाँ असर परेको रहेछ नि त नि।
हो
तपाईँको वातावरण मैले हेरेँ, स्कुलको होइन कलेजको हेरेँ, ल यहाँ चाहिँ पढ्न पाउनु छ, मैले मेरो पनि सपना हो नि।
हो
कर्णालीको प्रत्येक बच्चालाई मैले आफ्नो बच्चा सोचेको छु नि, त्यहाँ मेरो छोरी मेरो छोरा होइन नि, त्यहाँ कर्णालीको प्रत्येक छोराछोरीलाई मैले आफ्नो अँगालो हिँडेको छु नि त। म तिनको लागि आज नाङ्गो खुट्टा होइन, खुट्टा नाङ्गो बनाइ हिँडेँ म होइन, खाली खुट्टा बनाइ हिँडेँ म। यो अवस्था किन भनेपछि यिनकै भविष्यको लागि त हो नि। अनि मैले सरकारले जसरी ध्यान आकर्षण गरेको छु होइन, त्यो त सुस्तरी हुने कुरा हो, तर आज तुरन्त भविष्य चाहने, तुरन्त पास हुने विद्यार्थीलाई के त भनेपछि म तपाईँसँग यसै जोडेको नि, जुन मैले कल्पना जुन आशा मैले सरकारबाट गरेको छु नि, आज मैले तुरन्त मैले वर्तमानमा तपाईँसँग भेटेको नि, आजको दिनमा चाहिँ मेरो सरकारै तपाईँ हो नि, किन तपाईँले मेरो बच्चाहरूलाई यसरी जिम्मेवारी लिने भन्नुभएको छ, भविष्य दिन्छु भन्नुभएको छ होइन। यसै लागि म पनि एकदमै म भित्रबाट म होइन म तपाईँलाई मनन गर्न चाहन्छु यसको लागि, सोचको लागि होइन।
Thank you sir.
तपाईँ कर्णालीको त्यो प्रत्येक दुःखमा तपाईँ जोडिनु भयो, अब म यसै जोडेँ होइन, तपाईँको जुन कर्णालीप्रतिको माया जुन देखेँ नि, म यसको लागि तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु म।
हो हस्, thank you so much.
हस्।
कस्तो छ भन्दाखेरि कर्णाली प्रदेश नेपालको अत्यन्त विकट जिल्ला रूपको एउटा चाहिँ प्रदेश रहेको छ होइन, जसमा चाहिँ हामी सुविधा सम्पन्न यो अब सहरमा बसेका छौँ। त्यो पीडा चाहिँ हामीले त्यति के भन्छ त्यो टेलिभिजनदेखि पत्र पत्रिका अनलाइनतिर हेर्न सकिन्छ, तर त्यसलाई प्रत्यक्ष अनुभूत गर्न सकिराखेको छैन। कुनै पनि चिजको परिवर्तनको मुख्य संवाहक भनेको शिक्षा हो। आज तपाईँले जुन सुरुवात गर्नुभएको यो अभियान छ, महाअभियान छ, आज तपाईँको कारणले गर्दाखेरि आज हामीले ती नानी बाबुहरूलाई जुन छात्रवृत्तिको कुरा गर्दै गर्दाखेरि कुनै विद्यार्थी भाइ बहिनीले त्यो किसिमको चाहिँ सेवा र सुविधा पायो भने भोलिको दिनमा त्यसले आज नवराज सरले, दाइले, अङ्कलले अथवा बुवाले त्यो अभियान छेड्नु भएको थियो, त्यो क्रममा चाहिँ अब मनासलु वर्ल्ड कलेज स्कुलमा पुग्नु भएछ, उहाँले त्यो सुविधा हामीले दिनुभयो। आज जसको कारणले आज चाहिँ हामी यो ठाउँमा उभिन सफल भएका छन्, जसले गर्दाखेरि भोलिका दिनमा के भन्छ चाहिँ मैले समाजप्रतिको मेरो उत्तरदायित्व चाहिँ मैले जिम्मेवारी चाहिँ मैले पुरा गर्नुपर्छ भन्ने अनुभूत चाहिँ पक्कै पनि त्यो विद्यार्थीले गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। साँच्चीकै हामी यो कर्णालीका सम्पूर्ण जनता अबहरूप्रति हाम्रो श्रद्धा रहेको छ, आदर भाव रहेको छ होइन। हामीले हाम्रो तर्फबाट गर्न सक्ने पक्कै पनि गर्नेछौँ। यो चाहिँ तपाईँ काठमाडौँ आउँदाखेरि हामीले गरेको एउटा चाहिँ अब तपाईँप्रतिको बाचा हाम्रो चाहिँ भयो होइन।
हामी चाँडै नै भोलि पर्सि यो हिउँद सुरु भइसके पछाडि कर्णालीको कुनै एउटा दुर्गम ठाउँका कुनै त्यस्ता विद्यालय छन्, त्यो विद्यालयमा पनि मनासलु वर्ल्ड कलेजले केही स्टेसनरी लगायतका केही अब विद्यार्थीलाई आवश्यक पर्ने सामग्रीहरू वितरण गर्न लागि तपाईँसँग कोअर्डिनेसन गरेर हामी जानेछौँ। पक्कै पनि तपाईँको साथ सपोर्ट पाउनेछ, मिल्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु सर।
हस्, धन्यवाद।
जस्तो यो भने एउटा सिग्नेचर गरेर यहाँहरूले
हो, पेन अलिक कडा नै परेछ। Okay, don't worry.
ल यहाँले एउटा एक्सचेन्ज गरेर
ल, अब यो सरलाई मैले हस्तान्तरण गरेँ। यसलाई यसरी जुन अभियानमा मनासलु वर्ल्ड स्कुल कलेज जोड्न पाएको छ हैन, त्यसको लागि साँच्चीकै हामी एकदम कृतज्ञ छौँ र सरको यो अभियानले सार्थकता पाओस्। र मैले हरेक पटक हरेक ठाउँमा भन्ने गरेको छु, यो देशको समस्या अरू केही होइन, यो देशको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। यो करप्सनलाई चाहिँ रोक्ने, योलाई रोक्नका लागि चाहिँ जुन उहाँले अब एउटा चाहिँ उहाँ चाहिँ अब नाङ्गो खुट्टा खाली खुट्टा हिँडेर जुन अभियान सुर्खेतदेखि काठमाडौँ सम्म आउनुभएको थियो। सर, तपाईँलाई कति दिन लाग्यो सर यो सुर्खेतदेखि काठमाडौँसम्म आइपुग्नलाई?
म चाहिँ 31 दिनमा चाहिँ म बालासर पुगेँ म।
31 दिनसम्म उहाँ चाहिँ के भन्छ खाली खुट्टा चाहिँ के भन्छ यो भ्रष्टाचार विरुद्धको चाहिँ एउटा अब जनचेतना अभियानमा उहाँ लाग्दाखेरि उहाँ चाहिँ अब त्यसपछि काठमाडौँ आउनु भएर कहाँ सिधै प्रधानमन्त्री कार्यालयमा जानुभयो बालुवाटारमा?
एकदमै हो सर, हो। म बालासरमा गएर रोकिया हो यो। अनि त्यसपछि जारी थियो मेरो।
ओके
मैले एउटा, किनकि मैले भविष्य जोडेको छु कर्णालीको, त्यसले गर्दा मलाई अनुशासन चाहिँ मैले कहिल्यै छोड्नु हुँदैन भनेर प्रत्येक पटकमा मैले मबाट कुनै पनि त्यस्ता अराजक नहोस् भन्ने मैले एकदमै ध्यान दिएँ होइन।
ओके
जस कारण चाहिँ अनुशासन मैले पालना गरेकै कारण चाहिँ मैले प्रधानमन्त्री भेट्न पनि सफल भएँ म।
ओके।
अनि मलाई आज एकदम खुसी लाग्यो मलाई। अब यो अभियान हाम्रो साझा बनेको छ, हामी सब
यो तपाईँको खाली खुट्टा नै चाहिँ हिँड्नुको कारण चाहिँ अरू कुनै के चिज गर्न सक्थ्यो लागेको तपाईँको यो व्यङ्ग्यात्मक रूपमा हो कि अथवा के के हो सर यो चाहिँ खासमा साङ्केतिक रूपमा होइन?
यो एकदमै एकदमै सङ्केत हो, यो सङ्केत हो यो होइन। त्यहाँ चाहिँ त्यहाँ चाहिँ तपाईँको समुदाय पनि छ होइन, त्यहाँ चाहिँ अनि मान्छे छ, अनि तपाईँको किसान चाहिँ किसान खाली खुट्टामा छ होइन, अनि एउटा विद्यार्थी खाली खुट्टामा छ।
एक्ज्याक्टली। मैले हो, म सरले रोकेँ जस्तै मलाई के अनुभूत भयो भने कुनै समय म पनि त्यस्तै अत्यन्त दुर्गम ठाउँमा जन्मिएका होइन र नेरी हामी सानोमा हुँदाखेरि चाहिँ खाली खुट्टामा दौडिन्थ्यो होइन। अब अनि अहिले पनि ती गाउँहरूमा हाम्रा ती अलिकति बुढाबुढीहरू त खाली खुट्टा नै डम डम हिँड्नुहुन्छ। कर्णालीको जनताहरू चाहिँ तपाईँको चाहिँ नि खाना राम्रो खाना लाउन राम्रो लाउने भन्ने कुरा त धेरै टाढो कुरा हो। चाहिँ बाटोमा हिँड्ने बाटो त छैन नै, तर पनि तपाईँको चाहिँ के भन्छ इभन आफ्नो खुट्टामा लगाउन लागि चप्पल पनि छैन, हामी त्यतिसम्म पिछडिएका छौँ भनेर साङ्केतिक रूपमा चाहिँ तपाईँको एउटा व्यङ्ग्यात्मक रूपमा चाहिँ सरकारले चाहिँ ध्यान आकर्षण गराउने उद्देश्यले समग्र कर्णालीका चाहिँ जनताहरूको आवाजले चाहिँ सरले बुलन्द गरिएको यो हो कि भन्ने पनि हाम्रो अनुभूति चाहिँ भयो होइन?
एकदमै एकदमै एकदम त्यो नै हो गरे। अनि हो एकदमै एकदमै।
होइन?
अनि पछि म लास्टमा चाहिँ यो हाम्रो यो अभियानलाई, खाली खुट्टा अभियानलाई समापनको रूपमा मैले जुत्ता पनि पाएँ होइन। अनि एउटा यो पाएँ, अनि प्रधानमन्त्रीज्यूबाटै पाएँ मैले।
ए ल, जुत्ता पाउनु भयो कोबाट, को मार्फत भयो?
तर त्यो भनेको अहिले त छैन, मैले अहिले लाउनु मिल्दैन अहिले त्यो फोकाले गर्दा।
ए जुत्ता लाउनु भएको छ अहिले त्यो जुत्ता? ए लाउनु मिल्दैन?
तर के भन्दा त्यो जुत्ता भनेको अब मेरो अभियान के छ भनेपछि त्यो जुत्ता एउटा, त्यो जुत्ता पनि साङ्केतिक हो,
उहाँको अभियान अझै पनि टुङ्गिएन।
ओके,
खाली खुट्टा पनि सङ्केत हो त्यो। तर त्यसको साङ्केतिक जुत्ता पाएँ
भनेपछि सायद तपाईँले जुत्ता त्यो बेला लाउनुहुन्छ जुन दिन ती कर्णालीका सम्पूर्ण जनताले चाहिँ के भन्छ नि अब के भन्छ अब त्यहाँको चाहिँ सुख सहेल भन्न कम्तीमा त्यहाँको रोड पुग्नु पर्यो, त्यहाँको चाहिँ के आधुनिक सेवा र सुविधाहरू पाउनु पर्यो र नि त्यहाँको जबसम्म कर्णालीका आम जनताहरूले चाहिँ के भन्छ कम्तीमा पनि फेरि एक गाँस राम्रो खाना पाउने र फेरि एक सरो लाउन पाउने र फेरि चाहिँ खुट्टामा चाहिँ केही न केही चप्पल लगाउन सक्ने अवस्था हुने दिन मात्र म चाहिँ जुत्ता लगाउँछु भन्ने सरको कमिटमेन्ट हो।
हैसियत र हो एकदमै एकदम एकदमै एकदमै अझै पनि विगतमा विपन्नमा यस्ता पनि विद्यार्थी पनि छन् होइन। हामी अब शिक्षाको यो क्षेत्रमा होइन, शिक्षा कुरा गरौँ होइन, सानो विद्यार्थीहरू जो खाली खुट्टा जाने गरेको छ नि, तिनीहरू पनि अब आफ्नै हैसियतमा जुत्ता लाउनु पर्यो कि, अनि बल्ल सफल हुने, सरकार सफल हुने रहेछ।
ओके, ल सरको यो अभियानमा एकदम पुरा होस् सर होइन। यसमा फेरि पनि मनासलु वर्ल्ड स्कुल कलेज र मेरो व्यक्तिगत रूपमा हार्दिक एकदम त्यसमा चाहिँ कमिटमेन्ट अब व्यक्त गर्न चाहन्छु होइन, र तपाईँको साथमा हामी सँगै छौँ एकदम।
हस्,
ल शुभकामना सरलाई फेरि।
सो यो मायाको चिन्ह पनि
ए एउटा कोसेली यो चाहिँ अब ल यहाँनिर राखौँ सर होइन। सरलाई यो